नमस्कार है साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, सर्वप्रथम म के भन्न चाहन्छु भने यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला है। लास्टसम्म हेऱ्यो भने के हुन्छ भन्नुहुन्छ भने सबै बुझिन्छ। सबै बुझ्यो भने के हुन्छ भन्नुहुन्छ भने आफ्नो लागि नभए तापनि कुनै बेला आफ्नो लागि हुँदैन नि त। अब प्रायः जसो जानकारीमूलकको भिडियो होइन, कुनै कुनै भिडियो चाहिँ आफ्नो लागि हुँदैन। त्यही भएर चाहिँ एउटा साथीको लागि भए पनि होइन, एउटा नेपाली साथीको लागि भए पनि सर चाहिँ लास्टसम्म हेरेर, थोरै छ, सर लास्टसम्म हेर्नु होला अनि सेयर गरिदिनु होला। आफ्नो एउटा स्वार्थीपन नगरिकन है, टक्क सब्सक्राइब गर्नु होला, सब्सक्राइब गरेर छोडिदिनु होला अनि सेयर गरिदिनु होला। सर मेसेन्जरमा, वाट्सएपमा सबैमा सेयर गरेर छोडिदिनु होला है। यसको लागि thank you so much भन्न चाहन्छु। अनि कमेन्ट पनि सरी गाइस, अनि कमेन्टमा नि लेख्नु होला है, कमेन्टमा टक्क लेख्नु होला कहाँबाट हेर्दै हुनुहुन्छ होइन, सर लेख्नु होला, मनमा लागेका कुराहरू लेख्नु होला अनि सेयर गर्नुहोस्, टक्क सब्सक्राइब गर्नु होला होइन। यसको लागि thank you so much दिन चाहन्छु। अनि साथीहरू के गर्ने, युट्युब च्यानल खोलिसकेपछि अब भिडियो बनाउनु, एउटा भिडियो बनाउनु पनि आफ्नो कर्तव्य हुन्छ। अनि त्यही माथि अब मेमोरी भयो, मैले यसरी जानकारी दिएको थिएँ मलेसियाको बारेमा, तपाईँको मलेसियादेखि भिडियो बनाएर नेपाली साथीहरूलाई भन्ने एउटा मेमोरी हुन्छ। त्यही भएर साथीहरू है, अनि यसलाई सर सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लास्टसम्म हेर्नु होला अनि कमेन्टमा मनमा लागेका कुराहरू लेख्नु होला है। अनि साथीहरू अब के गर्ने, झिलिमिली छैन, एडिट सेडिट छैन है, एकदम नेचुरल भिडियो हो है, जानकारीको भिडियो नेचुरल मलेसियाको बारेमा। अनि साथीहरू यता सीसीटिभी छ है, यता चाहिँ यो मेन स्विच हो, यो खोल्ने बन्द गर्ने गेट, मेन गेट, किनभने 8वटा घर हेर्छु म, सेक्युरिटीमा काम गर्छु। अनि साथीहरू आजको मेन पोइन्ट है त, आजको मेन पोइन्ट के हो भन्नुहुन्छ भने, के लिएर आएको छु भन्नुहुन्छ भने आजको मेन पोइन्ट तपाईँको धेरै साथीहरूले सोध्नु भएको छ है, धेरै साथीहरूले सोध्नु भएको छ मलेसिया इलिगलको लागि खुल्यो कि खुलेन होइन भन्ने प्रोग्राम चाहिँ खुल्यो कि खुलेन भन्ने धेरैजना साथीले सोध्नु भएको छ। त्यही भएर साथीहरू यो आफ्नो लागि नभए पनि सेयर गरिदिनु होला है, सेयर सर सेयर गरिदिनु होला। यो चाहिँ मेको 19 तारिक, आज ठ्याक्क यो भिडियो मेको 19 हो, आज ठ्याक्क मलेसियाको तपाईँको घर जाने एउटा प्रोग्राम त्यो खोलिसक्यो। हेर्नुहोस्, 2010 देखि लागू भएको एउटा प्रोग्राम हो। घर जाने जाओ, बस्ने बसो, भिसा लाएर घर जाने चाहिँ ट्राभल डकुमेन्ट काटो, फिङ्गर प्रिन्ट, त्यो फिङ्गर प्रिन्ट गर, अनि 500 रिङ्गेट कम्पाउन्डतिर, अनि तपाईँको फिङ्गर प्रिन्ट गर्ने, पासपोर्ट सरी ट्राभल डकुमेन्ट बनाउने, टिकट काट्ने, फिङ्गर प्रिन्ट गर्ने, त्यो सबै प्रक्रिया पुऱ्याएर घर जाओ होइन। अर्को बस्नेले चाहिँ कम्पनी खोज, फिङ्गर प्रिन्ट गर, अनि कम्पनी नभेटिएको बाबत के गर्ने, एजेन्ट भयो भने खोज्नु पऱ्यो, एजेन्ट खोज्ने अनि भिसा लाउने अनि काम गर्ने बस्ने, यसरी गर भनेर चाहिँ एउटा सरकारले 2010 देखि खोलिदिएको प्रोग्राम कहिले बनाउने कहिले खोल्ने, कहिले बनाउने कहिले खोल्ने गर्दछ। त्यही भएर चाहिँ अहिले यो भिडियो नबनाउनु अगाडि चाहिँ बन्द भएको थियो, अहिलेलाई चाहिँ खोलेर अब आज 19 हो, जानकारी अनुसार आजबाट खुल्दैछ। मलेसियाको प्रत्येक देशलाई चाहिँ घर जाने अफर चाहिँ दिएको छ। भिसा लाएर बस्नेलाई दिएको छैन, घर जानेलाई दिएको छ है। घर जाने जाओ भनेर चाहिँ अफर दिएको छ। 2010 देखि यहाँको सरकारले लागू गरेको एउटा नियम हो, त्यो एउटा प्रोग्राम हो। त्यो लागू चाहिँ कहिले बन्द हुने, वर्ष वर्षमा खोल्ने गर्छ, कहिले बन्द हुन्छ कहिले खुल्छ हो। त्यो प्रोग्राम यो भिडियो नबनाउनेसम्म पहिला बन्द थियो, यो 19 तारिक हो मेको, अहिले भिडियो बनाउँदैछु होइन। जानकारी अनुसार आजदेखि खुल्ने भनेको छ, खुलिसक्छ, एनाउन्स भइसक्यो। त्यो भएर साथीहरू मलेसियाको इलिगललाई है, फेरि मलेसियाको इलिगल प्रत्येक देशको नागरिकलाई एउटा छुट दिएको छ मलेसिया जानको लागि। आजको 19 तारिकदेखि अब जानकारी अनुसार खुल्नेवाला छ र घर जानेलाई जाँदा हुन्छ। र साथीहरू आजको मेरो यो मेन टपिक थाहा पाइहाल्नुभयो। र साथीहरू मैले थोरै समय चाहिँ लिएर चाहिँ भिडियो बनाएको साथीहरूको लागि होइन, अपडेट नयाँ अपडेट भएर। र साथीहरू म फेरि पनि अर्को भिडियोमा आउनेछु। नयाँ अपडेट हुन्छ कि पुरानै अपडेट हुन्छ कि रिपिट रिमाइन्डर पुरानै अपडेट हुन्छ कि म फेरि अर्को भिडियो लिएर आउनेछु। तर thank you so much दिन चाहन्छु सब्सक्राइब गरेकोमा, सेयर गरेकोमा, लाइक गरेकोमा, कमेन्ट गरेकोमा thanks a lot दिन चाहन्छु। र चाहिँ अहिलेलाई म यहीँ बिदाबारी हुन चाहन्छु। अर्को भिडियो नआउँदासम्म आराम कुशल रहनुहोला। Okay, bye bye.